नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र सधैँ तपाईहरुलाई जापान विशेष अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु। र आजको बसाइमा हामी कुरा गर्नेछौँ जापान सरकारले प्रोभाइड गर्ने नेपाल लगायत विदेशीहरूलाई प्रोभाइड गर्ने भिजाहरूको बारेमा, जुन चाहिँ 27वटा भिजा थियो। त्यो 27वटा भिजा मध्ये हामीले वर्किङ भिजा अन्तर्गतको 16वटा भिजा चाहिँ अघिल्लो भिडियोमा हामीले चर्चा गरिसकेका छौँ र आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ बाँकी रहेको 11वटा भिजा चाहिँ, जुन चाहिँ नन वर्किङ भिजा र परिवार सम्बन्धी भिजा छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ, जुन चाहिँ तपाईहरुलाई उपलब्धिमूलक हुनेछ भन्ने आश गरेको छु। अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला गाइज, स्टे ट्युन।
साथीहरू, हामीले अघिल्लो भिडियोमै चर्चा गरिसकेका छौँ कि वर्किङ भिजा अन्तर्गत 16वटा भिजा क्याटेगोरीहरू चाहिँ पर्छ भनेर, र आज हामी चाहिँ चर्चा गर्दैछौँ नन वर्किङ भिजा अन्तर्गत के पर्छ र पारिवारिक सम्बन्धी भिजा चाहिँ अन्तर्गत चाहिँ कुन कुन भिजा स्ट्याटसहरू पर्छन् भन्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। जस्तै नन वर्किङ भिजा अन्तर्गत चाहिँ यहाँ सबैभन्दा सुरुमा छ विद्यार्थी भिजा। यसमा चाहिँ जस्तै जापानको शैक्षिक संस्था जस्तै युनिभर्सिटी, भोकेसनल स्कुल, जापानीज भाषा स्कुल, साथसाथै इलिमेन्ट्री भनेको जस्तै मध्य, उच्च र इलिमेन्ट्री गरेर जापानमा चाहिँ तीनवटा स्कुलको क्याटेगोरीहरू छ। त्यसरी चाहिँ कुनै देशबाट जापानमा चाहिँ पढ्न आउन चाहनुहुन्छ भने यो भिजा प्रोभाइड गरिन्छ, जसमा चाहिँ जम्मा 28 घण्टा मात्रै काम गर्न पाइन्छ है। 28 घण्टा चाहिँ त्यो आफ्नो लाइफ स्टाइल अथवा उसलाई पकेट खर्च भनौँ न होइन, त्यसको युजको लागि भनेर चाहिँ जापान सरकारले विद्यार्थी भिसालाई चाहिँ नन वर्किङ भिजाको क्याटेगोरीमा राख्ने गर्दछ, किनभने उनीहरू फुल टाइम काम गर्न पाउँदैन, पार्ट टाइम मात्रै काम गर्न पाउँछन्। यो चाहिँ अधिकांश नेपाली लगायत विदेशीहरूको जापान आउने भरपर्दो माध्यम र एकदम प्रभावकारी माध्यम पनि हो। यदि तपाईँ विद्यार्थी भिजामा आएर राम्रोसँग तपाईँ यहाँको भाषा सिक्नुभयो, यहाँको युनिभर्सिटी राम्रोसँग कम्प्लिट गर्नुभयो भने यहाँको राम्रो राम्रो कम्पनीहरूमा तपाईँहरू आफ्नो क्यारियर बनाउन सक्नुहुन्छ। र त्यस्तै गरेर दोस्रो नम्बरमा छ ट्रेनिङ। यसमा चाहिँ जापान बसाइका लागि अथवा बसिरहेको बेला विशिष्ट प्रविधि, कौशल र ज्ञान सम्बन्धी चाहिँ प्रशिक्षण दिने व्यक्ति हैन, छोटो समयको लागि चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ कुनै एउटा निजी अथवा सरकारी संस्थाहरूले उपलब्ध गराउँछ यो ट्रेनी भिजा चाहिँ। यो चाहिँ जसमा चाहिँ यो औद्योगिक क्षेत्रहरूमा मात्रै सीमित छैन, यो जुनसुकै क्षेत्रमा पनि जस्तै स्कुल हैन, कलेजहरूमा पनि तपाईँहरू एज अ ट्रेनरको रूपमा चाहिँ यो भिजा लिएर जापान आउन सक्नुहुन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा छ प्राविधिक इन्टर्नसिप भनेको चाहिँ कुनै टेक्नोलोजीसँग तपाईँ केही कुरा सिक्न चाहनुहुन्छ र जापानको कुनै टेक्नोलोजीसँग पार्टनरसिप गरेर चाहिँ अथवा जापानमा आएर चाहिँ सिक्न चाहनुहुन्छ भने तपाईँले यो भिजा अन्तर्गत चाहिँ आउन सक्नुहुन्छ। अर्को चाहिँ छ सांस्कृतिक गतिविधिहरू भनेको चाहिँ यसमा चाहिँ जस्तै जापानमा अनुसन्धान कुनै संस्कृतिको बारेमा, जापानको कुनै संस्कृतिको बारेमा चाहिँ अथवा कुनै सङ्ग्रहालयको बारेमा, कुनै गतिविधिहरूको बारेमा चाहिँ तपाईँ विश्लेषण गर्न चाहनुहुन्छ, अनुसन्धान गर्न चाहनुहुन्छ भने चाहिँ यो भिजा लिएर आउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ डिपेन्डेन्ट। डिपेन्डेन्ट भनेको जापानमा बसेका पति पत्नी अथवा बालबच्चालाई दिने एउटा यो भिजा हो। जस्तै जापानमा नेपालीहरूले पनि आफ्नो पहिला कुनै एउटा स्किल भिजामा आयो, त्यस पछाडि त्यसलाई डिपेन्डेन्टमा ल्याउनु पर्यो, आफ्नो परिवार श्रीमतीलाई ल्याउनलाई, छोराछोरीलाई ल्याउनलाई चाहिँ यो भिजा स्ट्याटस प्रोभाइड गर्छ जापान सरकारले डिपेन्डेन्ट भनेर, जसमा चाहिँ तपाईँले 28 घन्टा मात्रै काम गर्न पाउनुहुन्छ डिपेन्डेन्ट भिजामा पनि। त्यस्तै गरेर अर्को 6 नम्बरमा छ अस्थायी भिजिटर। अस्थायी भिजिटर भनेको तपाईँ जस्तै आफ्नो बुवा आमालाई परिवार भेटघाट हैन, सभा सम्मेलन, तपाईहरुले जस्तै यहाँ जापानमा बिहा गर्नुभयो, जापानमा बस्नेले जापानमा बिहा गर्नुभयो भने तपाईँ आफ्नो बुवा आमाहरूलाई बोलाउनु पर्यो भने यो अस्थायी भिजिटर भिजामा चाहिँ तपाईले बोलाउन सक्नुहुन्छ। कुनै बजारको, जस्तै जापानमा कुनै एउटा कम्पनी छ, त्यस कम्पनीको रिसर्च गर्न आउनुभयो छोटो समयको लागि भने यो भिजा अस्थायी भिजिटरको रूपमा आएर तपाई सम्बन्धित क्षेत्रमा यो पर्पोज देखाउनु पर्यो, तपाईले कुन क्षेत्रमा आएर चाहिँ के गर्ने हो त्यो कुरा तपाईले देखाइसक्यो। कुनै ठाउँमा जस्तै मनोरञ्जन सम्बन्धी क्रियाकलापहरू गर्न आउँदै हुनुहुन्छ अथवा तपाई बजार अनुसन्धान गर्न आउँदै हुनुहुन्छ अथवा कुनै व्यावसायिक बैठकहरू चाहिँ अथवा मिटिङहरू एटेन्ड गर्न आउँदै हुनुहुन्छ भने तपाईले यो अस्थायी भिजिटर भिजा लिएर चाहिँ तपाई जापान प्रवेश गर्न सक्नुहुन्छ र आएर आफ्नो काम पुरा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सातौं नम्बरमा छ डिजिग्नेट गतिविधिहरू। यो डिजिग्नेट गतिविधि अन्तर्गत चाहिँ यस भिसामा चाहिँ विशेष किसिमको अनुमतिको आवश्यकता पर्ने गतिविधिहरूको लागि मात्र यो भिजा दिन्छ। यो माथि उल्लेखित कुनै पनि भिसा यस प्रकारमा पर्दैन। जस्तै इन्टर्नसिप संलग्न विद्यार्थी, वर्किङ होलिडे कार्यक्रममा सहभागी विद्यार्थीहरू, हैन, हाउसकिपर र अन्य कुनै भिसाको पर्खाइमा आवेदन दिइबसेका व्यक्तिहरूलाई चाहिँ यो के गर्छ, भिजा स्ट्याटस जापानले प्रोभाइड गर्छ। जस्तै अहिले जापानमा के भन्छ शरणार्थी भिजा एप्लाई गरिरहेका व्यक्तिहरूले पनि यही भिजाको स्ट्याटस लिएर अहिले बसिरहेका छन्। उनीहरू जापानको शरणार्थी होइनन्, त्यो भिजा होइन, यो स्ट्याटसको भिजा चाहिँ लिएर चाहिँ बसिरहेका छन्। उनीहरू कुनै अर्को भिजाको प्रतीक्षामा बसिरहेका छन्। जस्तै जापानले मान्यता दियो भने शरणार्थी हुने भनेर चाहिँ विदेशीहरूलाई दिने भिजा पनि यही नै हो। जस्तै हाउसकिपरमा आउनुभयो भने पनि, वर्किङ होलिडेमा तपाईँ कुनै ठाउँमा सहभागी हुन आउनुभयो भने पनि तपाईँले यही भिजा चाहिँ लिएर आउनुहुन्छ। र तपाईँ जस्तै कुनै काम खोजिरहनु भएको छ, काम पाउनु भएको छैन भने तपाईँलाई दिने सर्टेन पिरियडको लागि चाहिँ दिने भिजा यही भिजा हो। र त्यस्तै गरेर अब हामी चर्चा गर्नेछौँ परिवारसँग सम्बन्धित भिजाहरू, जसमा चाहिँ जापानिजहरू चाहिँ पूर्व पहिल्यैदेखि जापानमा बस्ने असीमित स्ट्याटस भएका अथवा त्यो चाहिँ पर्मानेन्ट रेसिडेन्सी पाइसकेका व्यक्तिहरू यो क्याटेगोरी अन्तर्गत पर्दछन्। त्यसमा सुरुमै छ, एक नम्बरमा छ लामो समय बस्ने रेसिडेन्स, जुन चाहिँ जस्तै शरणार्थीहरू भए, जापानिज नागरिकका सन्तानहरू भए, विदेशमा पारपाचुके गरेका वा जापानिज नागरिकको बालबच्चाको देखभाल गर्ने व्यक्तिहरू चाहिँ यो भिजा अन्तर्गत आउन पाउनेछन्। त्यस्तै गरेर दुई नम्बरमा छ जापानिज नागरिकका पति पत्नी वा बालबच्चा। तपाईले यो हेडलाइनबाटै तपाईले थाहा पाइसक्नुभयो। जस्तै तपाईले जापानिज नागरिकहरूसँग बिहा गर्नुभयो र तपाई पति पत्नी भयो भने यो भिजा स्ट्याटस चाहिँ तपाई लिएर के गर्नुहुन्छ, जापान बस्नुहुन्छ र तपाईबाट जन्मिएको बच्चाहरूले पनि यही भिजा स्ट्याटस लिएर बस्ने गर्दछन्। त्यस्तै गरेर तेस्रो नम्बर छ स्थायी रेसिडेन्स। यो भनेको चाहिँ जो जापानमा आएर काम गरेर 10 वर्षभन्दा बढी भइसकेको छ र आर्थिक रूपमा ऊ पनि सक्षम छ भनेर जापान सरकारले टुङ्गो लगायो भने यो भिजा दिन उनीहरू सक्षम हुनेछन्। कम्तीमा 10 वर्ष बसिसकेको हुनुपर्छ जापान, कन्टिन्यू 10 वर्ष बसिसकेको हुनुपर्छ। यो चाहिँ अरू देशको पिआर भने जस्तै जापान सरकारले दिने यो भिजा स्ट्याटस हो। तर जापानले चाहिँ आफ्नो राष्ट्रियतालाई चाहिँ मार्नु पर्दैन अथवा आफ्नो देशको नागरिकता त्याग्न पर्दैन। तपाई विदेशी नै हुनुहुन्छ तर असीमित रूपमा जापान बस्न पाउनुहुन्छ यो भिजा अन्तर्गत चाहिँ, र जे पनि गर्न पाउनुहुन्छ, चाहे बिजनेस होस् चाहे वर्किङ होस्, जति पनि कामहरू गर्न पाउनुहुन्छ यो भिजा स्ट्याटसमा चाहिँ। र अर्को अन्तिममा छ स्थायी नागरिकका पति पत्नी वा बालबच्चा भन्ने छ। यसमा चाहिँ जापानको स्थायी नागरिकताका पति पत्नी वा बालबच्चा यो भिजामा योग्य हुन्छन्। यसको आवश्यकता जापानिज नागरिकका परिवार सदस्यहरूलाई लागू हुने जस्तै हो, हैन। यो चाहिँ स्थायी रूपमा जापान नै बस्ने व्यक्तिहरू जो हुनुहुन्छ त्यो व्यक्तिहरूको लागि चाहिँ यो लागू हुने भयो। यदि तपाई जापानिज नागरिकसँग तपाई बिहा गर्नुभयो, तपाईको बालबच्चाहरू भयो, तर पछि छुट्टिनु भयो भने पनि यो भिजा स्ट्याटस अन्तर्गत चाहिँ तपाईहरू बस्न पाउनुहुन्छ। र आज हामीले नन वर्किङ र परिवार सम्बन्धी भिजाको स्ट्याटस बारेमा पनि चर्चा गरियो, जानकारी लियो। यदि तपाईहरूलाई यो भिडियो जानकारीमूलक लाग्यो भने आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोला, जो जापान चाहिँ आउन चाहिरहनु भएको छ उहाँहरूको लागि पनि यो एकदम उपलब्धिमूलक हुन सक्छ। त्यसैले गर्दाखेरि आज यति बारेमा चर्चा गर्दै यो भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु।
साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ जापान सरकारमा अथवा जापानमा हैन कुन कुन क्षेत्रमा चाहिँ कति तलब हुन्छ, अथवा अर्को भिडियोमा चाहिँ हामी चर्चा गर्नेछौँ तलबको बारेमा। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।